नवरात्रि अघि घरबाट तुरुन्त निकाल्नुपर्ने केही वस्तुहरू यस्ता छन्, ध्यान दिनुहोला, नत्र अनर्थ पनि हुन सक्छ। नवरात्रि शुभ अवसर हो, तर घरमा केही वस्तुहरू रहिरहँदा अशुभ प्रभाव पर्न जान्छ। यो भिडियोमा तपाईले नवरात्रि सुरु हुनु अघि घरबाट तुरुन्त हटाउनु पर्ने वस्तुहरूको जानकारी गराइएको छ। नमस्कार, तपाईहरू पहिलोचोटि हाम्रो च्यानलमा उपस्थित हुनुभएको हो भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र सक्दो सेयर गरेर हामीलाई हौसला प्रदान गर्ने प्रयास गर्नुहोस् र ज्योतिष, वास्तु तथा अध्यात्मसँग सम्बन्धित कुनै पनि जानकारी मूलक भिडियो चाहिएमा हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरी अगाडि बढौँ। यो भिडियोमा तपाईले नवरात्रि सुरु हुनु अघि घरबाट तुरुन्त हटाउनु पर्ने वस्तुहरूको सूची पाउनुहुनेछ। घरबाट हटाउनु पर्ने मुख्य वस्तुहरू यस्ता छन्। टुटेका बर्तन, भाँडा अथवा गिलास। बिग्रिएका बर्तनहरूले अशुभ ऊर्जा उत्पादन गर्ने गर्दछन्। टुटेका इलेक्ट्रोनिक्स सामानहरू, बिग्रिएका तार, बल्ब, फ्यान आदि नकारात्मक ऊर्जा दिने गर्दछन्। पुराना कागजात तथा बिलहरू, अनावश्यक कागजातले मानसिक तनाव ल्याउने गर्दछ। टुटेका पुराना गहना र घडी नकारात्मक प्रभाव र अपशकुन आउन सक्छ। धुलो भएको प्रयोग नभएका कपडा घरको सकारात्मक ऊर्जा रोक्न सक्ने हुन्छन्। पुराना खेलौना र खेल उपकरणहरू, बच्चाहरूको खेलौना बिग्रिएको भए हटाउनु लाभदायक हुन्छ। नष्ट भएका फोटो वा फ्रेम अतीतका नकारात्मक सम्झनाहरू पुनः ल्याउन सक्ने हुन्छ। खराब भएको खाना वा नखाएको अन्न, अशुद्ध अन्न घरको ऊर्जा बिगार्ने गर्दछ। टुटेका फर्निचर, पुरानो वा बिग्रिएको फर्निचरले घरको सौन्दर्य र सकारात्मकता कम गर्ने गर्दछ। अस्वच्छ वा टुटेका धार्मिक सामग्री, बिग्रिएको मूर्ति, धूप, दियो, तस्बिर आदि हटाउनु पर्दछ। पुराना कागज, पत्रिका, अखबार, धेरै वर्ष पुराना भएका कागजातले घरमा अव्यवस्था र नकारात्मकता ल्याउने गर्दछ। बढी जमेको कचरा वा फोहोर घरको स्वच्छता र सकारात्मक ऊर्जा कायम गर्न फोहोर सफा गर्न जरुरी हुन्छ। अब कुरा गरौँ नवरात्रि जस्ता शुभ समयमा घरमा भाँडा बिग्रिएको रहेमा समस्या, झगडा वा मानसिक तनाव बढाउने गर्दछ। बिग्रिएका बल्ब, फ्यान, तार, मोबाइल आदि घरको सकारात्मक ऊर्जा कम गर्ने गर्दछन्। नवरात्रिमा यस्ता सामानले अशुभ प्रभाव पार्न सक्छन् र दुर्घटना पनि निम्त्याउन सक्छन्। बैंकका बिलहरू, पुराना कागजात, रिसिट आदि नजिकै राख्दा मानसिक तनाव बढ्दै जाने हुन्छ। नवरात्रि अघि सफा गर्दा घरमा शान्ति र सकारात्मक ऊर्जा कायम हुने पनि मान्यता छ। टुटेका फुटेका गरगहनाको कुरा गर्नुपर्दा बिग्रिएका गहना, फुटेको घडी, पुराना लुगा, सामानले गर्दा घरमा एक प्रकारको नकारात्मक ऊर्जा प्रदान गर्ने गर्दछ। नवरात्रिमा यस्तो सामान हटाउँदा घरमा सौभाग्य बढेर जाने गर्दछ। धुलो भएको प्रयोग नभएका कपडाको कुरा गर्नुपर्दा धेरै वर्ष पुराना धुलो भएका कपडाले घरको ऊर्जा रोक्ने गर्दछ। सफा र व्यवस्थित कपडा राख्नाले घरमा सकारात्मक वातावरण कायम गर्ने गर्दछ। पुराना खेलौना र खेल उपकरण, बिग्रिएका खेलौना र खेल उपकरण घरमा अशुभ सङ्केत ल्याउने गर्दछ। बच्चाहरूको खेलौना सफा र सुरक्षित राख्नु पर्दछ। नष्ट भएका फोटो वा फ्रेम, फुटेका बिग्रिएका फोटो फ्रेमले नकारात्मक सम्झना ल्याउने गर्दछ। नवरात्रि अघि हटाउँदा मन प्रसन्न हुन्छ, र घरमा शुभ ऊर्जा वृद्धि हुँदै जान्छ। खराब भएको खाना वा नखाइएको अन्न, घरमा बिग्रिएको खाना वा अन्न राख्नाले अशुद्धता फैलिने गर्दछ। नवरात्रिमा यसलाई हटाउनु पर्छ। पवित्र अन्न मात्र अर्पणका लागि राख्नुपर्ने हुन्छ। टुटेका फर्निचर जस्तै पुरानो बिग्रिएको बेन्च, टेबल, कुर्सीले घरको सौन्दर्य र सकारात्मक ऊर्जा पनि कम गर्ने गर्दछ। सफा र ठिकठाक फर्निचर राख्दा घरको वातावरण सुखी हुन्छ। अस्वच्छ र टुटेका धार्मिक सामग्री, बिग्रिएको मूर्ति, धूप, दियो, पूजा सामग्री राख्दा पूजा पद्धति अव्यवस्थित हुने हुन्छ। नवरात्रि अघि नयाँ वा ठिकठाक सामग्री राख्नु शुभ मानिन्छ। पुराना कागज, पत्रिका, अखबार, धेरै वर्ष पुराना कागजात र अखबार घरमा अव्यवस्था र नकारात्मक ऊर्जा ल्याउने गर्दछ। सफा गर्दा घर व्यवस्थित र सकारात्मक वातावरण यसले सृजना गर्दछ। बढी जमेको कचरा तथा फोहोरको कुरा गर्नुपर्दा फोहोर घरको स्वच्छता बिगार्ने गर्दछ, नकारात्मक ऊर्जा बढाउँछ। नवरात्रि अघि सफा गर्नु आवश्यक छ ताकि देवीको स्वागत शुभ र शुद्ध वातावरणमा होस्। यसरी घरको शुद्धिकरण गर्दा माता दुर्गाको आशीर्वाद प्राप्त हुने हुन्छ। खास गरेर घटस्थापनाको दिन के के काम गर्न सकिन्छ? बिहानै शुद्धि स्नान, बिहान चाँडै उठेर स्नान गरी शुद्ध वस्त्र धारण गर्ने, घरको वरिपरि पूजा कोठा राम्ररी सफा गर्ने, पूजा कोठा र देवस्थान सफा गर्ने, घरमा रहेका ठुलो धुलो पुराना वस्तु, टुटेका मुढा, कचरा हटाउने, भगवानको मूर्ति वा तस्बिर सफा गर्ने। कलश स्थापना, पूजा कोठामा वा पवित्र स्थानमा माटो ल्याएर जमिन तयार गर्ने, माटोमा जौ धान छर्ने, कलश पानी भरिएको तामाको माटोको भाँडो राख्ने, माथिबाट नरिवल वा अशोक आमका पात राख्न सकिन्छ। देवी दुर्गाको आह्वान, घटमा कलशमा दुर्गा माताको आह्वान गर्ने, दुर्गा सप्तशती देवी स्तुति चण्डीपाठ, ओम दुम दुर्गायै नमः जप गर्ने, दीप प्रज्वलन, पूजा कोठामा अखण्ड दीप बत्ती सहित बाल्ने प्रचलन छ। यसले घरमा दिव्य शक्ति र नकारात्मक ऊर्जा पनि हटाउने विश्वास छ। जमरा राख्ने, राखेको जौ धानलाई प्रतिदिन पूजा गरी जल छर्किने, दशमीको दिन यही जमरालाई प्रसाद स्वरूप ग्रहण गर्न सकिन्छ। नित्य पूजा वा व्रत, घटस्थापनाको दिनदेखि नै नवरात्रि व्रत सुरु हुने हुँदा मासु, माछा, मदिरा, प्याज, लसुन, तामसिक भोजन वर्जित गर्ने गरिन्छ। फलाहार वा सात्विक भोजन सेवन गर्ने, परिवार वा वंशको कल्याणको लागि प्रार्थना गर्न सकिन्छ। आफ्ना पितृ, कुलदेवता, परिवारका सदस्यको सुख समृद्धिका लागि सङ्कल्प गर्न सकिन्छ। साथै कालरात्रि नवरात्रिको सातौं दिन विशेष शक्तिशाली रात हो, जहाँ मा कालरात्रि देवीको पूजा गरी दुश्मन नाश, भूत प्रेत, नजरदोष हटाउने र सङ्कट बाधा टार्ने शक्ति प्राप्त हुन्छ भन्ने जनविश्वास छ। यहाँ विस्तृत जानकारी दिन जाँदैछु, जुन तपाईलाई अवश्य पनि काम लाग्नेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कालरात्रि देवीको पूजा, देवीलाई रातो वा निलो फुल चढाउने गरिन्छ। धूप, दीप, चन्दन, अक्षता र रातो कपडा अर्पण गर्नु राम्रो हुन्छ। मन्त्र जप ओम देवी कालरात्रै नमः भनेर 108 पटक मन्त्र जप गर्ने। रातभरि अखण्ड दीप पूजा स्थलमा रातभरि दियो बालेर राख्ने चलन छ। यसले नकारात्मक ऊर्जा, बेताल, भूत, प्रेतको प्रभाव हटाउँदछ भन्ने मान्यता छ। दुर्गा सप्तशती वा देवी महात्म्य पाठ, विशेष गरी कालरात्रि स्तोत्र वा सप्तशतीको 11औं अध्यायको पाठ लाभदायी मानिन्छ।
तन्त्र साधना र मन्त्र सिद्धि। यो रातलाई साधकहरूले शक्तिशाली मान्दछन्। नजरदोष, शत्रुनाश, तान्त्रिक बाधा हटाउन मन्त्र साधना गर्ने समय रहिआएको छ। कालो चना, नुन, तेल, कपडा वा सात्विक भोजन दान गर्नु राम्रो हुन्छ। यसले ग्रहदोष शान्त पार्दछ, पितृदेवता पनि प्रसन्न हुन्छन्। पारिवारिक सुरक्षाका लागि सङ्कल्प। परिवारलाई आकस्मिक दुर्घटना, अनिष्ट रोग, अपशकुनबाट बचाउन देवीसँग प्रार्थना गर्न सकिन्छ। रात्रि जागरण, जागरण कीर्तन, भजन, भक्तजनहरू भजन कीर्तन, दुर्गा भक्ति गीत गाएर रात बिताउने गर्दछन्। यसले मानसिक शान्ति र भक्तिभाव बढाउने गर्दछ। तपाईहरुलाई यो जानकारीमूलक भिडियो के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि पाल्नु भएको हो भने हाम्रो च्यानललाई अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र साथै सेयर गर्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। तपाईको जीवन सुखद एवं मङ्गल रहोस्। नमस्कार। तपाईहरू जो जोले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई माता दुर्गा भवानीको आशीर्वाद हमेसा लागिरहोस्। तपाईको दीर्घायुको कामना गर्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। नमस्कार।